नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। ग्यास्ट्रिक नेपालीका लागि राष्ट्रिय रोग जस्तै भएको छ। नेपाली त्यसमा पनि ग्यास्ट्रिकको समस्या नभएको पाउनु भनेको ठूलो कुरा हो। त्यसो त यो रोग त्यसै लाग्ने होइन। अस्वस्थ खानपान र खाली पेटका कारण ग्यास्ट्रिकको समस्या उत्पन्न हुन्छ। पेट दुख्ने, पोल्ने, अम्लपित्त बढ्ने, मुख बिग्रिनु, पेट भारी हुनु, वायु बढ्नु, बान्ता हुनु जस्ता लक्षण देखिएमा ग्यास्ट्रिक भएको भन्ने गरिन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब बटन थिचेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोस्। आउनुहोस्, आज हामी तपाईलाई ग्यास्ट्रिक जरैदेखि निको पार्ने घरेलु उपचार विधिका बारेमा जानकारी दिँदैछौँ। ग्यास्ट्रिक जरैदेखि निको पार्ने यी हुन् घरेलु उपचार विधि। पहिलो विधि, प्रशस्त पानी पिउने। शरीरमा पानीको मात्रा कम भएमा पनि पेटमा ग्यास जम्मा भएर ग्यास्ट्रिकको समस्या देखिन सक्छ। त्यसैले दिनमा एक स्वस्थ व्यक्तिले पटक पटक गरी 2 देखि 3 लिटर पानी पिउनुपर्छ। दोस्रो विधि, सोडा र कोल्ड ड्रिङ्क्स नपिउने। पानीको साटो कोल्ड ड्रिङ्क्स पिउँदा शरीरमा पानीको मात्रा कम र ग्यास ज्यादा जम्मा हुन्छ। यदि तपाईले पानीको सट्टा कोक, फेन्टा, पेप्सी, ड्यू जस्ता कोल्ड ड्रिङ्क्स पिउनुहुन्छ भने यसले पेटमा ग्यासको मात्रा बढाउँछ। तेस्रो विधि, बेसारको पातको सेवन गर्नुहोस्। ग्यास्ट्रिकको सबैभन्दा राम्रो औषधि बेसारको पातलाई लिने गरिन्छ। बिहान हरेक दिन एक ग्लास दुधमा 2 टुक्रा बेसारको पात मिलाएर पिउँदा ग्यास्ट्रिकको समस्या कम हुँदै जान्छ। चौथो विधि, अम्बाको पातको सेवन गर्नुहोस्। ग्यास्ट्रिकको समस्या भएका व्यक्तिले अम्बा वा बेलौतीको एउटा पात पानीमा उमालेर हरेक दिन बिहान पिउँदा ग्यास्ट्रिकको समस्या कम हुँदै जान्छ। पाँचौं विधि, खाली पेटमा लसुन पानी खानुहोस्। बिहान उठ्ने बित्तिकै खाली पेटमा 2-3 वटा लसुनका पोटी खानुपर्छ। यसो गर्दा ग्यास्ट्रिक भएकालाई निकै फाइदा पुग्नुको साथै उच्च रक्तचापको जोखिम समेत कम गर्छ। छैठौं विधि, समयमै खाना र नास्ता खानुहोस्। ग्यास्ट्रिक भएका र ग्यास्ट्रिकको शङ्का भएका दुवै व्यक्तिले सकेसम्म प्रत्येक 2 घण्टाको फरकमा केही न केही खाइरहनुपर्छ। खानेकुरा केही नभेटिएमा पानीले भए पनि पेट भर्नुपर्छ। लामो समयसम्म केही नखाएर बस्दा पेटमा हावा र ग्यास भरिन जान्छ। सातौं विधि, खाली पेटमा कागती पानी पिउनुहोस्। नियमित रूपमा खाली पेटमा कागती पानी पिउने गर्दा पेटमा ग्यास भरिन पाउँदैन। कागती पानीले ग्यास हटाउने काम गर्छ र पेट फुल्ने समस्या छ भने पनि निकै राहत मिल्छ। आठौं विधि, जीरा पानी पिउनुहोस्। हरेक बिहान खाली पेटमा एक ग्लास पानीमा एक चम्चा जीराको बिउ राखेर केही बेर उमाल्नुहोस्। सेलाएर मन तातो भएपछि पिउँदा ग्यास्ट्रिकको समस्या निको हुन्छ। नौं विधि, आलुको जुस पिउनुहोस्। दैनिक एक ग्लास आलुको रस खाना अघि पिउने गर्दा ग्यास्ट्रिक निको हुन्छ। यसका लागि आलुलाई सफा पानीले धोएर बोक्रा हटाएको 2-3 टुक्रा पानीमा उमाल्नुहोस्। यो पानी सेलाएपछि पिउनुहोस्। दशौं विधि, दैनिक योग गर्नुहोस्। ग्यास्ट्रिकको समस्या भएका व्यक्तिलाई दैनिक योग गर्दा पनि निकै राहत मिल्छ। त्यसका लागि वज्रासन, पवन मुक्तासन, सर्वाङ्गासन, मत्स्येन्द्र, भुजङ्ग, उदारकर्ष र धनुरासन बिहान नियमित रूपमा गर्नुहोस्। हामीले यहाँ दिएका विधि पूर्ण प्राकृतिक चिकित्सामा आधारित विधि हुन्। यदि यी विधि अपनाउँदा समेत फाइदा पुगेको छैन भने नजिकको स्वास्थ्य संस्थामा गएर परामर्श लिइहाल्नुहोला। साथै ग्यास्ट्रिक रोगको अवस्था गम्भीर भएका व्यक्तिले यी विधिहरू पालना गर्नुको सट्टा चिकित्सकको परामर्श लिनुपर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्न नभुल्नुहोला। धन्यवाद।